जबकि म यही समाजको लागि काम गर्न खोजिरहेको छु नि त, मेरो कुनै स्वार्थ छैन। तपाईँले मेरो बारेमा बुझ्न खोज्नुभयो भने म सामान्य एउटा कलाकार, कमल जीसी हान्नुभयो भने युट्युबमा म जमानामै पैसा अहोरात्र कमाएको क्यासेट बेचेर भन्ने गर्थे बाले ए काले काले भन्ने गीत निकालेर 60,000 क्यासेट बेचेको मान्छे हो म। म्युजिक नेपाल त साथी छ, मैले झुटो बोले पनि क्यासेट बेचेर त्यो बेलामा चाहिँ टेप रेकर्ड वाकम्यान भन्ने हुन्थ्यो, त्यो बेलामा क्यासेट बेचेर पैसा कमाएर आफ्नो एउटा छुट्टै साम्राज्य बनाइसकेको मान्छे हो। सबै चिज हापेर म देशको लागि एउटा विदेशमा घुम्न गएको बेलामा केही अभियन्ता, नेपाली केही अभियन्ताहरूसँग विदेशमा घुम्न गएको बेलामा मैले कपडा ब्याङ्क देखेँ 2013 सालमा। 2013 सालदेखि खड्किएको कुरालाई आज मैले टोखा नगरपालिकामा मैले यो मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई साक्षी राखेर भन्छु, उहाँलाई गएर मैले एक वचन भने कि मेयर साहब मैले यो सपना बोकेर हिँडेको छु, मेरो प्रपोजल यो हो, मेरो उद्देश्य यो छ भनिसकेपछि उहाँले एकै वचनमा मलाई पहिलोचोटि टोखा नगरपालिकाको कार्यालयमा हामीले चाहिँ अहिले चाहिँ जुन बक्स राखेका छौँ एकै वचनमा उहाँले बजेट पास गराउनु भएको। म टोखा नगरपालिकामा त्यति धाउनु परेन।
यसरी भनेको मतलब अभियन्ता हुनुहुन्छ। यसरी कमल जीसी मलाई चाहिँ एउटा के अरे के गर्न मन लाग्छ भने सकेसम्म टोखाले इतिहास रचोस् भन्ने म चाहन्छु। आज दुई दुई पटक टोखावासीको अपार माया प्राप्त गरेर मैले नगर प्रमुख जिम्मेवारी सम्हाल्ने अवसर पाएँ। म टोखावासीलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, होइन, उहाँहरूलाई आदर गर्न चाहन्छु। अब सधैँ म प्रतिनिधि पनि हुने होइन, परिस्थितिले निर्माण गरेको विषयवस्तुहरू र मेरो कार्यकालसम्म टोखाले चाहिँ इतिहास चाहिँ रच्नुपर्छ। मैले जसरी यहाँ सम्हालेँ, मेरा वडाध्यक्षले सम्हाले, सदस्यहरूले सम्हाले, जसले पनि इतिहास रच्नुपर्छ। त्यसमा हाम्रा प्रमुख प्रशासकीय अधिकारीलाई सिङ्गो कर्मचारीले साथ दिनुपर्छ र आजसम्म मलाई सबैले साथ पनि दिएका छन्। यो मेरो खुसी कुरा हो, किनभने म सबैलाई समदूरीमा अगाडि बढाउने एउटा पात्र होइन भएको कारणले गर्दाखेरि टोखाले समग्रतामा राम्रो नतिजा हासिल गर्न सफल भएको छ। अब एउटा गीत छ नि होइन, के अरे फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार भने जस्तो। अब फुल देख्नेले फुलै देख्छन्, काँडा देख्नेले काँडा देख्छन् होइन। मैले जतिसुकै राम्रो काम गरे पनि, हाम्रा प्रतिले काम गरे पनि अब काँडा देख्नेलाई त्यो कहिले पनि फुल देख्दैन। यो एउटा समाजको चरित्र, सबैलाई भन्न खोजे होइन, त्यो पनि हुन सक्छन् भन्ने किसिमको मैले सन्दर्भ जोड्न खोजेको। तसर्थ अब कमल जीसी आउनुभयो, यसरी कपडा ब्याङ्क के अरे हामीले खोल्दैछौँ मेयर साहब। टोखाले एउटा राजधानी नजिक बस पार्क, राष्ट्रिय बस पार्कको नजिक टोखाले गर्यो भने देशव्यापी सन्देश जान्छ होइन। मैले राजेश हमाललाई ल्याएर कार्यक्रम गर्छु, जसरी पनि सहयोग गरिदिनु पर्यो। तपाईँहरूले सहयोग गर्यो भने देशले त्यो बुझ्छ, देशले महसुस गर्छ, हरेक स्थानीय तहले महसुस गर्छ। लाखौँ लाख जनसमुदाय जो भोक भोकै बाँच्नुपर्ने, हुँदा खाने परिवारहरू होइन, एकदम निमुखा परिवारहरू, अत्यन्त भनेको मतलब गरिबी भएका परिवारहरू, जो श्रमिक हुनुहुन्छ, जो मजदुर हुनुहुन्छ होइन, त्यस्ता परिवारलाई तपाईँको सहयोगले होइन राहत मिल्न सक्छ होइन, तपाईँको सहयोगले उहाँलाई मद्दत मिल्न सक्छ भन्ने किसिमको सन्दर्भ जोडेपछि स्वाभाविक रूपमा टोखा नगरपालिका दुई तिनवटा कुरामा इतिहास रचिसकेको थियो। अब यो चौथो इतिहास नै किन नरच्ने त भन्ने किसिमको मलाई ट्याक्कै टच भयो। ल अगाडि बढिहाल्नुहोस्। टोखाले भनेको मतलब सन्देश दिनुपर्छ, शङ्खघोष गर्नुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेर हाम्रो पहिलोपटक 2081 साल फागुन 24 गतिको दिन मलाई अहिले पनि स्मरण भइरहेको छ, र हामीले भव्य उद्घाटन गऱ्यौँ र विभिन्न मिडियाले र राजेश हमाललाई ल्याएर उद्घाटन गऱ्यौँ। आज टोखाले गरेको इतिहास सबैले अनुसरण गरेको छ। तसर्थ त्यो इतिहास रच्ने जिम्मेवारी म लगायत मेरा सिङ्गो प्रतिनिधि, सिङ्गो कर्मचारीलाई टोखा जनताले दिनुभयो। त्यसकारण हामीले श्रेय प्राप्त गरेको होइन, टोखा जनताले श्रेय प्राप्त गरेको। त्यसकारण टोखा जनतालाई म बधाई दिन चाहन्छु, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी हामीले भनेको मात्र इतिहास रच्ने काम सफल मेरो आज 200 ठाउँमा त्यो कपडा ब्याङ्क पुगेको छ। अब भोलि कमल जीसी हुनुहोला नहुनुहोला, म पनि अब स्वाभाविक रूपमा अब जन्मेपछि मृत्यु स्वाभाविक कुरा हो, शाश्वत कुरा हो, तर यो कपडा ब्याङ्क त अन्त्य हुँदैन नि। त्यसकारण भोलि जुनसुकै खोजकर्ताले पनि यो कपडा ब्याङ्कको सुरुवात गर्ने कुन पात्र र सुरुवात गर्ने कुन ठाउँ भन्ने किसिमको अब इतिहास त्यो दर्ज भयो। सुरुवात गर्ने कुन ठाउँ त टोखा नगरपालिका हो भन्ने कुरा अब इतिहासले प्रमाणित गरेको छ। त्यसकारण यो इतिहास रच्ने काम टोखा नगरपालिका छ। टोखाले सुरु नगरिदिएको उहाँलाई विश्वास पनि नगर्न सक्थ्यो। के हो के हो नभनेकोमा ठग्न आयो कि नभनेको मतलब के अरे पैसै कमाउन आयो कि भन्ने किसिमको सन्दर्भ जोडिन्थ्यो। त्यस कारण हामीले दिलबाट टोखावासीलाई सम्झेर हामीले यो कार्य गर्न सफल भयौँ होइन। यो सफलता हामी सबै सिङ्गो जनताको सफलता हो।
तस्बिर आफै बोल्छ र संसार परिवर्तन गर्ने हो भने त्यो परिवर्तन पहिला आफू परिवर्तन हुनुपर्छ अनि अरूलाई परिवर्तन गर्न सकिन्छ। कहिलेकाहीँ एक औँलाले अरूलाई देखाउँदाखेरि चार औँलाले आफैलाई देखाएको हुन्छ। यसले गर्दा हामीले विकासको संस्कार हामीले बनाउने हो यो देश, नेतालाई मात्रै गाली गरेर हुँदैन। अघि सङ्गम सरले भने जस्तै के त भन्दा खाल्डो पर्यो भने मेरो घर अगाडि खाल्डो पर्यो भने यो मेरो दायित्व हो कि होइन, मैले अलिकति गिटी हालेर भए पनि पुर्न पाए हुन्थ्यो भन्ने हामीसँग यो विकास हराइसक्यो। र अहिले हामी त कस्ता भयौँ भने तपाईँ हामी चाहिँ के त भन्दा सङ्गत कसका गरेका छौँ भन्दा सबैले झिँगाको सङ्गत गरे जस्तो लाग्न थाल्यो, देशै कता जान थाल्यो भन्ने कुरो चाहिँ मलाई चाहिँ पिर लाग्न थाल्यो कहिलेकाहीँ त। हामीले मौरीको सङ्गत गऱ्यो भने मौरीले चाहिँ 4000 किलोमिटर चाहिँ के त भन्दा गएर फुलको रस लिएर आउँछ, मह बनाउँछ, तर त्यो मह खाने स्वार्थी हामी जस्तै मान्छे छौँ। तर हामी जस्ता जनप्रतिनिधिहरू समाजसेवीहरूलाई चाहिँ त्यो मौरी जस्ता चाहिँ काम गर्ने चाहिँ काम गर्नलाई चाहिँ के त भन्दा चाहिँ त्यस्तो ऊर्जा दिनुपर्ने हुन्छ। र त्यति काम गर्दा गर्दै पनि के त भन्दा चाहिँ गाली पनि त्यही मौरीले खान्छ, किनभने टोकिदिन्छ मेरो घारको गर्न आयो भनेर गाली हामी खाने पनि मौरी नै हुन्छ। यसले गर्दाखेरि ठिक छ, हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यो भने यो देश, म पनि अस्ति मात्रै के त भन्दा अलिकति एउटा दुईवटा देश विदेश गएर आएँ, विश्वको सबैभन्दा हावापानीदेखि लिएर संस्कृति सम्पदाको हिसाबमा हामी जति धनी कोही पनि रहन्छौँ। र 60 वर्ष अगाडिको अमेरिका र 60 वर्षको नेपाल हेर्दाखेरि नेपाल धेरै अगाडि रहेछ, तर त्यहाँका जनताहरू पनि के त भन्दा कति सिस्टम र सही छन्। तर हामी आफू चाहिँ के त भन्दा केही नगर्ने, खालि अरूलाई मात्रै डिलमा बसेर गाली गरेर हुँदैन। तपाईँ हामी सबैजना लाग्नुपर्छ। सबैजनाले गर्यो भने यो भविष्य, यो हाम्रो देश कति तपस्या गरे चाहिँ मानव जुनी पाएको छ, अर्कोचोटि पाइन्छ कि पाइँदैन। यो जुनीमा नि अरूलाई गाली गरेर गइयो भने हुनेवाला त झिँगै होला नि त फेरि पनि। यसले गर्दाखेरि मौरी हुनलाई सबैले कोसिस गरौँ। र मैले अर्को एउटा सूचना नै सुनाउन चाहेँ, यहाँ आज जति आउनु भएको छ तपाईँहरू, मलाई विश्वास छ तपाईँहरू जम्मै यो समाजको ब्रान्ड एम्बेसडरको रूपमा आउनु भएको छ। एउटा व्यक्तिसँग 1000 मान्छे 500 मान्छे पछाडि छन्। टोल सुधारका अध्यक्ष भने सानो मान्छे होइन, तपाईँहरू विभिन्न सङ्घ संस्थाका अध्यक्ष भने सानो मान्छे होइन। टोखा नगरपालिका 9ले भोलि सामाकोशी चोकबाट बसपारसम्म चाहिँ के त भन्दा सरसफाइ अभियान गर्ने। यो चाहिँ के त भन्दा बसपारसम्म किन गर्ने भन्दा 78 जिल्लाका मान्छेलाई चाहिँ काठमाडौँका मान्छे कति सभ्य, कस्तो राम्रो आफ्नो काम आफै गरेको भन्ने कुरो चाहिँ उदाहरण मौरी जस्तै हुनको लागि भोलि तपाईँहरू 7:30 बजे हामी सामकोशीबाट सुरु गर्छौँ। मलाई विश्वास छ तपाईँहरूले प्रत्येकले 10-10 जना ल्याउनुहुन्छ। फेरि म 50 जना ल्याउँथेँ, तपाईँले 10 भने 10 ल्याएँ भनेर चाहिँ नभन्नु होला। 100 ल्याउनु भयो भने 100 नै धन्यवाद हुन्छ, 10 ल्याउनु भयो भने 10 धन्यवाद हुन्छ। त्यो कार्यक्रममा जोडिनको लागि पनि मैले अनुरोध गर्दै।